नक्कली हो?
होइन होइन, सक्कली हो, तर अब सक्कली हो डिटेलमा अलि धेरै कुरा पछि अर्को अन्तर्वार्तामा भनौँला, तर यो दारी सक्कली हो।
के हो, सक्कली हो? हो है।
हजुर।
अनि कपाल पनि के हो यो? फेरि तालु फुलेर रहेछ है।
कपाल अब यो उमेर सँगसँगै, अब त्यति धेरै उमेर भएको त होइन, यो उमेर सँगसँगै यस्तो अब एयरपोर्ट जस्तो भइरहेछ। हजुर।
कुनै एङ्गलबाट
हिरोहरू हिरो भएर हिरोइनसितै नै टक्क रोमान्स नै गर्नुपर्छ भन्ने छैन नि। हिरोले समाज सुधारका कामहरू गर्न सक्छ, समाजका विकृतिहरूलाई।
होइन, त्यो केही रोमान्टिक सिन भएको राम्रो हुन्छ नि त।
अब हजुर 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 हजुर, ती हजुरले नै भने जस्तो तिम्रो सिरियल हामी सधैँ हेर्छौँ, एकदम रमाइलो लाग्छ भन्नुहुन्छ। अब त्यसमा त्यही हो, सबैको मिठो सहभागिता हुनुपर्छ यो कुनै पनि काम।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. सुरबीरजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टीमा।
हजुर धन्यवाद छ।
है।
हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। नमस्कार।
नमस्कार।
सरी, चितवनमा।
चितवनमा हुनुहुन्छ, गर्मी कस्तो छ, के छ, कतिको लाग्यो
हजुर। अब यो त एक त गर्मीको मौसम नै हो, काठमाडौँमा पनि गर्मी नहुने होइन, गर्मी अत्यन्तै बढेको छ यो ग्लोबल वार्मिङको कारण होइन। ठिकै मान्नुपर्छ। अब रुखहरूको ओतमा बसेर पालो पर्खिरहेको छु म चाहिँ क्यामेरा अगाडि आज मैले सामना गर्नु परेको छैन। गर्मी पनि सहनै पर्छ हामीले। अहिले गर्मी धेरै सह्यौँ भने न पछि पुस माघको जाडोलाई सहने शक्ति हुन्छ है, त्यस्तो लाग्छ।
गर्मी सहिरहनु भएको छ है?
हजुर।
कति दिन भयो चितवन आएको?
म आज 6 गते होइन त, आज राति 2 बजीतिर आइपुगेँ म। हजुर हजुर, आज राति।
हिजो राति, ए आज राति, सरी। अब सिनेमाको सुटिङकोमा आउनु भएको छ है, पोखराकी काली
ज्यू, पोखराकी काली। हजुर हजुर।
कस्तो खाले चलचित्र हो, तपाईँको भूमिका कस्तो छ?
अब टोटल सिनेमा कस्तो छ त त्यो त थाहा छैन। मेरो भूमिका चाहिँ अब समाजमा विभिन्न किसिमको पात्रहरू हुन्छन् नि, जसमध्ये एउटा पात्र मेरी भाषामा चाहिँ द्वारिका दत्त पण्डितको भूमिका दाह्रीबाको थियो। यसमा चाहिँ एउटा पण्डितको भूमिका त्यो चाहिँ पोखराकी कालीलाई एउटा राम्रो वर जुराइदिने प्रयत्न गर्ने मान्छे, र उसले चाहिँ के बुझेको हुँदो रहेछ भने जीवनमा चाहिँ माया नै सबथोक हो, यो संसार नै मायामा अडेको छ, माया नै सबथोक हो र माया गर्नको लागि चाहिँ उमेरले छेक्दैन, यो सन्देश दिने खालको एउटा भूमिका दिनुभएको छ निर्देशक विमल पौड्यालज्यूले। हजुर।
यो तपाईँको दारी के नक्कली हो?
होइन होइन, सक्कली हो, तर अब सक्कली हो डिटेलमा अलि धेरै कुरा पछि अर्को अन्तर्वार्तामा भनौँला, तर यो दारी सक्कली हो।
के हो, सक्कली हो? हो है।
हजुर।
अनि कपाल पनि के हो यो? फेरि तालु फुलेर रहेछ है।
कपाल अब यो उमेर सँगसँगै, अब त्यति धेरै उमेर भएको त होइन, यो उमेर सँगसँगै यस्तो अब एयरपोर्ट जस्तो भइरहेछ। हजुर। कुनै एङ्गलबाट यो तबला जस्तो पनि देखिन्छ होला होइन।
है। यो तबलामा यो भनौँ न तालुमा बजाएन कि बजाएन तबला
हजुर। धुर्मुसेले त बेला बेलामा यो बा यो तबला हो भनेर हिन्दाङ हिन्दाङ कहिलेकाहीँ बजाउँछ, कहिलेकाहीँ चिप्लेटी पनि खेल्छ। त्यो पाइलट भए भए सिधै यहीँ तालुमै चाहिँ हवाईजहाजलाई ल्यान्ड गर्थ्यो होला।
ल्यान्डिङ हुन्थ्यो।
अब ईश्वरको कृपाले पाइलट चाहिँ भएन, हेर्नुहोस्। त्यस्तो छ। हजुर।
ठिक छ, जस अब यसमा पनि रमाइलो क्यारेक्टर छ है।
रमाइलो रमाइलो।
अब यो ठुलो पर्दा र सानो पर्दामा काम गर्दा के फरक हुँदो रहेछ?
हजुर। त्यस्तो अभिनय गर्दाखेरि खासै त्यस्तो भिन्नता त केही हुँदैन जस्तो लाग्छ, उही नै हो। अब अलिकति भिन्नता के भने ठुलो पर्दाको सिनेमा हेर्नलाई दर्शकवृन्दहरूले चाहिँ हलसम्मै कष्ट गर्नुपर्ने हुन्छ। अब टिभीमा आउने टेलिफिल्म हेर्नलाई घरमै उहाँहरू चाहिँ मजाले परिवारसितै गफगाफ गरेर चिया खाँदै खाजा खाँदै नानीहरूलाई होमवर्क गराउँदै सजिलै त्यसरी कष्ट गर्नु पर्दैन। र एउटा चाहिँ अहिले के सुनिन्छ भन्नुहोला भने यो ठुलो पर्दाको फिल्म चाहिँ एउटा इतिहास बोकेको हुन्छ, जसलाई चाहिँ हाम्रो नाति पनातिको पालासम्म पनि हामी हेर्न सक्छौँ, यसको जेनेरेसन ग्याप हुँदैन रे। र टेलिफिल्मको चाहिँ अब त्यो चाहिँ त्यति लामो समयसम्म हेर्न सक्दैनौँ रे भन्ने यो हाम्रा अग्रजहरूको चाहिँ तर्क छ। अब यसमा म पनि केही हदसम्म सहमत छु। अब यो बनाउने मान्छेले कसरी राख्नुहुन्छ होइन हजुर। अब हाम्रो यो बनाउने निर्माता निर्देशकज्यूहरूले यो इतिहास रहन्छ भनेर यो पोखराकी कालीलाई जतनसित राख्नुभयो र उहाँहरूले पछि चाहिँ हाम्रा आफ्ना भावी पुस्ताहरूको माझ पनि ल्याउनु भयो भने त रहला, तर पछि अब उहाँले जतन।
मान्छे त राख्नु भएन भने नरहनु पनि सक्छ होइन। अब फेरि यो एकदमै चर्चित भयो भने त फेरि दर्शकहरूले नै त्यसलाई चाहिँ आफ्नो मोबाइलमा राख्नुहुन्छ।
अब भनौँ न,
अब लकली चाहिँ भाग्यले पनि साथ दिनु पर्यो।
तपाईँ कमेडीमा देखा पर्नु भएको छ, मेरी बासैमा अलिकति बुढो क्यारेक्टर दाह्रीबा होइन, दारी बुढाको रूपमा चाहिँ देखिनु भएको छ। कहिलेकाहीँ यङ भएर पर्दामा आउन मन लाग्दैन?
मन लाग्छ आफ्नै मेरो उमेर चाहिँ अब यो अधवैँसी उमेर भन्नु पर्ला, 49 वर्षको, 49 वर्षकै भूमिकामा आउने इच्छा हुन्छ। तर अब इच्छा हुँदाहुँदै पनि अलिकति अप्ठ्यारो। मैले अब जब म यो क्षेत्रमा आउँदा 17-18 वर्षको थिएँ, त्यति बेला मेरो गुरु द्वय कृष्ण मल्लज्यू, रमेश बुढाथोकीज्यूले मलाई चाहिँ आफूभन्दा कम उमेरको मान्छेलाई छोरो बनाएर कि अब छोरो त कम उमेरको नै हुन्छ होइन, आफूभन्दा जेठो पवन मैनालीज्यू हुनुहुन्छ नि, उहाँको बुवा पवन मैनालीज्यू मभन्दा 3-4 वर्ष जेठो हुनुहुन्छ, उहाँको चाहिँ बुवा बनाएर मलाई चाहिँ त्यसरी अभिनय हजुर अब हजुरहरूको शुभकामनाले, ईश्वरको कृपाले सुहाएकै जस्तो लाग्यो होइन।
बुवा सुहाउँदो पनि सुहाउँदो रहेछ नि त है। हिरो बन्नु मन लाग्छ लाग्दैन?
अब हिरो
पायो भने कसैले हो ल है अफर गर्यो भने खेल्ने कि नखेल्ने हिरो?
होइन, अब कोही कुशल निर्देशकले तिमीलाई चाहिँ अलिकति त्यस्तो भिन्नै त्यस्तै अब कोही लकले साथ दिएर हजुर हजुर त्यस्तो भन्नुभयो भने अब मेरो लागि त्यो जीवनको एउटा अविस्मरणीय क्षण हुन्छ होइन।
को हुनुहुन्छ होला है उहाँ? बाफ्रे, त्यत्रो महान डाइरेक्टर।
मन लाग्छ नि हिरो बन्नलाई होइन हजुर। त्यस्तो
हिरोइनसँग टक्क रोमान्स गर्नुको लागि है मन लाग्छ नि होइन?
अब हिरोइनसित हिरोहरू हिरो भएर हिरोइनसितै नै टक्क रोमान्स नै गर्नुपर्छ भन्ने छैन नि। हिरोले समाज सुधारका कामहरू गर्न सक्छ, समाजका विकृतिहरूलाई अब हजुर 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 राम्रो हुन्छ, ठिक छ
होइन, त्यो केही रोमान्टिक सिन भएको राम्रो हुन्छ नि त। ठिक छ, अब भनौँ न, लामो समय भयो तपाईँ यो क्षेत्रमा आउनुभएको होइन, सुरुको पिरियडहरूको कुराकानी गरौँ, कसरी स्ट्रगल गर्नुभयो, अघि पनि थोरै झिकिसक्नु भएको होला होइन, र सुरुवातमा कुन टेलिसिरियल जसले तपाईँ जहाँबाट चाहिँ तपाईँले करियर सुरु गर्नुभयो ती कुराकानी पनि गरौँ थोरै अलिकति।
हजुर। हो हो ए हजुर। अब मलाई चाहिँ साथीहरूले चाहिँ अब बच्चामा अत्याधिक फिल्महरू हेर्ने, अनि त्यो फिल्म हेरिसकेपछि साथीभाइमाझ त्यो फिल्मको कुराहरू गर्ने, अनि अभिनय पनि यसो गर्दाखेरि साथीभाइले चाहिँ तिमी चाहिँ कलाकारै बन्नुपर्छ भनेर चाहिँ त्यसरी प्रोत्साहन दिनुहुन्थ्यो। अनि म पनि होला ल कलाकार बनौँ भनेर अब त्यो ताका त्यो कलाकारिता प्रस्तुत गर्ने रेडियो नेपाल एउटा थियो, त्यसपछि अब प्रज्ञा प्रतिष्ठान नाचघर, अनि त्यति बेला चाहिँ चलचित्र संस्थान भन्ने थियो। त्यहाँ चाहिँ म बेला बेलामा गइरहन्थेँ। अब त्यति काम चाहिँ पाइनँ। अनि जब मैले एसएलसी दिइसकेपछि जुन फुर्सदको समय हुन्छ त्यो बेलालाई चाहिँ अझ रूपमा बाक्लो रूपमा निरन्तरता दिँदै गएँ र निर्देशकहरूलाई भेट्ने क्रम चाहिँ बढाएँ। फलस्वरूप चाहिँ त्यो अब धेरै निर्देशक धेरै निर्माताहरूलाई भेट्दा भेट्दा उसले उसलाई भेट, उसले उसलाई भेट भनेर भन्दा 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 रमेश बुढाथोकीज्यू र कृष्ण मल्लज्यूलाई भेट्ने शुभ अवसर प्राप्त भयो। उहाँहरूले नै मलाई पहिलोचोटि चाहिँ कोसँग जुधौँ भन्ने एउटा टेलिफिल्ममा पहिलो अवसर दिनुभएको हो।
सिनेमाको कुराकानी गर्दाखेरि सुरुमा तपाईँको फर्स्ट सिनेमा कुन?
सिनेमा चाहिँ अब त्यही ताका त्यो पञ्चायत व्यवस्थाले 25 वर्ष पार गरेको उपलक्ष्यमा एउटा 25 वसन्त भन्ने फिल्म निर्माण हुँदै थियो। अनि त्यसमा चाहिँ मलाई पहिलोचोटि एक्सन भन्ने कृष्ण मल्ल सर र रमेश बुढाथोकी सर पनि त्यसमा आबद्ध हुनुहुन्थ्यो। उहाँ सँगसँगै गएँ। अनि त्यहाँ चाहिँ मदन दास श्रेष्ठ हुनुहुन्थ्यो, रवि राजा रवि शाहजी हुनुहुन्थ्यो। उहाँहरूले मलाई सानो भूमिका त्यसमा दिनुभएको थियो। ठुलो पर्दाको फिल्म चाहिँ त्यो र अनि त्यो सिलु नेवारी नेपालको पहिलो नेवारी फिल्म है त्यो र त्यो लगभग एक हप्ताभित्र नै खेलेको हो मैले।
नेवारी चलचित्र। ती चलचित्रमा तपाईँको के भूमिका भनौँ न कमेडी नै थिए?
हजुर होइन, म एकदमै मजदुरको सानो रोल हो, तर मलाई त्यो भूमिका गर्न एकदम गाह्रो थियो।
ए, यो कमेडी चाहिँ कसरी, यो हास्य व्यङ्ग्यतर्फ चाहिँ कसरी जानुभयो?
हास्य व्यङ्ग्यतर्फ चाहिँ अब यो बिस्तार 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 यो हास्य व्यङ्ग्य चाहिँ अलिकति गाह्रो विषय पनि हो। अब त्यो रेडियोमा नाटक गर्दा गर्दै त्यहाँ चाहिँ दिपक राज गिरीज्यू, दमन बाबु, जितु बाबु उहाँहरूसित भेट भयो। उहाँहरू त अब जन्मजातै कमेडियन जस्तो हुनुहुन्छ होइन। अनि उहाँहरूसँगै चाहिँ यता हाम्रो दिनेश डिसीज्यू, उहाँले चाहिँ कमेडीमा अलिकति बेग्लै खालले चाहिँ कमेडी सिरियलहरू ल्याउनु भयो। त्यसरी गर्दा गर्दै अहिले आएँ। अब अहिले पनि म त्यस्तो हास्य व्यङ्ग्य कलाकार त भएकै छैन। अब म चाहिँ मैले चाहिँ त्यो एउटा सबले माया गर्ने सिरियलमा काम पाएँ, त्यो हिसाब किताबले चाहिँ मलाई पनि यो राम्रै चाहिँ हास्य व्यङ्ग्य कलाकार होला भनेर मात्रै त्यो एउटा भएको हो, तर म त्यस्तो राम्रो हास्य व्यङ्ग्य कलाकार होइन। हजुर।
त भनौँ न तपाईँले धेरै काम गर्नुभयो, तर मेरी बासेले चाहिँ तपाईँलाई चाहिँ अलिकति बढी नै चिनायो होइन?
हजुर, त्यो सिरियललाई नै धेरै दर्शकहरूले माया गरिदिनु भयो, आफ्नै एउटा कथा व्यथा बोकेको टेलिफिल्म मानिदिनु भयो र त्यसमा चाहिँ धेरै कलाकारमध्ये मैले पनि त्यसमा काम गर्न पाएँ।
निकै हँसाउनुहुन्छ मेरी बासेमा होइन? अब धेरैले हेर्नुहुन्छ मेरी बासे, तपाईँको क्यारेक्टरलाई पनि मन पराइदिनुहुन्छ होइन?
ओ हजुर
र विशेष त तपाईँको त्यो आउने बित्तिकै कि भनौँ न तपाईँको सिनहरू होइन, त्यो आउने बित्तिकै भनौँ न एक किसिमको उत्साह हुन्छ दर्शकहरूलाई होइन?
हजुर,
तपाईँलाई पर्दामा जति हँसाउनुहुन्छ होइन, जति त्यो क्यारेक्टर प्ले गर्नुहुन्छ, पर्दा बाहिरको कुराकानी गर्नुपर्दा पर्दा बाहिर चाहिँ तपाईँलाई देख्दाखेरि होइन, वरिपरिका मान्छेहरू होइन, बाटामा हिँडेका मान्छेहरूले चाहिँ कस्तो किसिमको प्रतिक्रिया जनाउनुहुन्छ?
त्यही हजुरले नै भने जस्तो तिम्रो सिरियल हामी सधैँ हेर्छौँ, एकदम रमाइलो लाग्छ भन्नुहुन्छ। अब त्यसमा त्यही हो, सबैको मिठो सहभागिता हुनुपर्छ यो कुनै पनि काम राम्रो हुनको लागि। अब त्यसमा पनि त्यस्तै अब पहिलादेखि नै अब धेरै धेरै प्रतिभावान मान्छेहरूको सहभागिता थियो। माग्ने बुढा, त्यसै गरी धुर्मुस, दमन बाबु, उहाँहरूको प्रयासबाट त्यसले चाहिँ सुरुवातमा धेरै प्रभाव जमायो। त्यही प्रभावकै कारणले अहिलेसम्म पनि सबैले राम्रो मानिरहनु भएको छ।
अहिले भनौँ न हप्तामा एक दुई दिन मेरी बासेलाई टाइम दिनुहुन्छ होइन, बाँकी समय एक दिन टाइम दिनुहुन्छ, अनि बाँकी समय कसरी गएको
एक दिन, एक दिन, एक दिन हो। हजुर हजुर, बाँकी समय चाहिँ अरू कामहरू खोज्ने।
यस्तै सिनेमा होइन? भनेपछि व्यस्तै हुनुहुन्छ हप्ता होइन, महिनैभरि व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर, कहिले हुँदैन, अब कहिले काहीँ चाहिँ त यस्तो पनि पर्छ कि कामै नआइकन बसिरह, अनि एउटा काम आएपछि सँगसँगै दुई तिनवटा कामहरू आउँछ। अनि त्यसो गर्दाखेरि अब पहिला वचन जता दिएको छ त्यतै जानु पर्यो।
कसरी म्यानेज गर्नुहुन्छ अनि त्यो त्यता जानु?
अब त्यो तिन मध्येमा एउटा राम्रो अपर्च्युनिटी आएको छ भने सरसल्लाह गरेर मैले चाहिँ त्यसमा अलिकति अब आर्थिक हिसाब किताबले पनि राम्रो होला अथवा केही हिसाब किताबले त्यो पृथक छ भने मलाई त्यसमा जान दिनुहोस्, मलाई चाहिँ अब तपाईँसित अर्कोमा काम गरौँला भनेर सरसल्लाह पनि गर्न सकिन्छ। हजुर
समग्र कस्तो छ आर्थिक अवस्था होइन, कमाइ कस्तो भइराखेको छ समग्र भनौँ न समग्रमा भन्नुपर्दा कसरी चलिराखेको छ अहिलेको जीवन?
हजुर, मेरो ठिकै छ, एकदमै दयनीय नराम्रो पनि होइन, भयङ्कर राम्रो पनि होइन, सिम्पल हिसाब किताबले, एकदम सिम्पल हिसाब किताबले जीवनयापन राम्रै चलिरहेछ।
Thank you so much. अब हामी कुराकानीको अन्तिममा छौँ है, अन्तिममा के भन्न चाहनुहुन्छ
अब अन्तिममा के भन्नु दर्शकवृन्दहरू, म चाहिँ
तपाईँका दर्शकहरू?
राम्रो कलाकार, राम्रो नागरिक बन्न चाहन्छु। यसको लागि हजुरहरूको शुभकामना, आशीर्वादको मलाई सधैँ खाँचो पर्छ। धन्यवाद हजुर, र तपाईँलाई पनि धन्यवाद, मैले आफ्नो मनका कुराहरू राख्ने शुभ अवसर प्रदान गर्नुभयो र रमाइलो मानेर होस् या नरमाइलो मानेर होस् हेरिदिनु भयो। धन्यवाद, नमस्कार।
हुन्छ, यहाँको काम राम्रो होस् होइन, अहिले सुटिङ चलिराखेको छ, सुटिङ पनि राम्रो तरिकाले सम्पन्न होस्। धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।